4-5 मिनट। दिनभरि घामले गर्मीले गर्दाखेरि बेलुका चाहिँ निस्केको छौँ होइन एकछिन। यो के हो, सेन्ट्रल कि के भन्ने ठाउँतिर जाँदैछौँ। आमालाई लिएर जाँदैछु। आज त छैन कोही पनि, हामी तिनजना मात्रै छौँ। आमा हुनुहुन्छ होइन, अनि अरू त म छु अनि भाइ छ, हामी तिनजना मात्रै। बच्चा लोग आज घरमा सबैजना छुट्टी हुन्छ, मरेरै हुन्छ, के गर्ने त्यस्तै हो। निस्किनु पनि ननिस्किनु हुँदै निस्केको छौँ होइन। अहिले म पानी परेको, यो हङकङको पानी र मेरो छुट्टी एउटै हो। पानीको चाहिँ अब रातिको भ्युज आउँछ है मेरो हल्का धेरै होइन, यसो बाहिर निस्केको। त्यो स्टिक पनि कहाँ राख्दैछ राख्दैछ अनि साह्रो झ्याउनुहुन्छ। हामी चाहिँ सेन्ट्रलतर्फतिर लागेको छौँ है। अहिले चाहिँ यसो खिचौँ 4-5 मिनट। अगाडि चाहिँ बाहिर बसेको हुनुहुन्छ होइन, अरू को होला र। ल यहाँ हाम्रो कान्छो भाइले चाहिँ बसको टिकट काट्न आँटेको छ। यहाँ रहेछ नि त बसको टिकट काट्ने ठाउँ त। सेन्ट्रल फेरीमा आएछौँ हामी है। म पनि आएदेखि त अहिलेसम्म घुमेको पनि लाज लाग्छ भन्नु, घुमेकै छैन कि म पनि नाङ्गे बसमा। खालि पुल बस हो त्यस्तोहरूमा मात्रै हिँडेको पनि छ। जति बेला नि पाहुनाहरू आउनुहुन्छ हाम्रो आफ्नो मान्छेहरू, उहाँहरूलाई घुमाउँदा मात्रै म पनि घुमेको भनेको। नभए दिन म त कहीँ पनि घुमेकै छैन। यतै जाने होला। धेरै राम्रो नभए नि अलिअलि यसो देखाउन चाहन्छु कस्तो हुँदो रहेछ। म पनि एक्लै आएको छु। यहाँ लाइन रहेछ होइन बस चढ्ने। है है, यस्तो चढ्ने घुम्ने टाइम के कहाँबाट ल्याउनु र हामी त। समय छोटो छ भने जस्तै। ल हाम्रो चाहिँ बस आयो है। यही बसमा हो हामी जाने अब। ठाउँ पाउँछौँ हामीले? टन्नै छ त अनि। पछाडि पनि टन्नै छ। पछाडि हामीले पनि सिट पाउँछौँ होला। माथि बस्ने हो।
आमा अब हङकङ घुम्ने। यसले त्यो पुरानो ठाउँहरू लान्छ क्या। त्यो पुरानो पुरानो ठाउँहरू लान्छ क्या।
यस्तो गरेर किन म ल हामी अहिले सेन्ट्रलको यहाँबाट हामी स्टार्ट गऱ्यौँ है। लाग्यो। कहाँसम्म लाँदो रहेछ यसको? यो ड्राइभरले कहाँसम्म लाँदो रहेछ?
然后那酒店出去走10分钟就是地铁商场。
यस्तै छ है, यस्तै छ।
सबै पुरेर बनायो होइन।
सबै पछि बनाएको है नयाँ। ए, अनि अहिले त पुर्दै बनाइरहेछ त सबै। ल आज हङकङ डुलाउने रे हामीलाई गाडीले।
यो IFC tower है।
यसै गर्नुपर्ने रहेछ त नि हाउस।
आउसीलाई
सबसे अग्लो थियो।
आइएफसीलाई पनि टप्दिएको अहिले।
यसलाई टप्ने उता चिन्जासीमा छ क्या।
हामीलाई टप्ने चाहिँ को छ होला पछाडि चाहिँ? पानी पऱ्यो भने चाहिँ सही भिज्दो रहेछ है माथिबाट सबै। ल, आज म हल्का घुमाइदिन्छु भिडियोमै ल हङकङ सबैजनालाई। यस्तै चाहिँ के छ र हङकङमा नि? बत्ती बलेछ, ठुल्ठुलो घर छ, अनि अरू के छ कान्छा हङकङमा? म त केही देख्दिनँ। हुँ? केही छैन है। म त यही बत्ती बलेको देख्छु, होइन झिलिमिली देख्छु, अरू त के देख्छ र हङकङमा? सबै गयो, काम गयो, आयो, खायो, दिनचर्या त्यही हो सेम जुनै देशमा पनि होइन। त्यही नाम मात्रै फरक हो, Hong Kong and Nepal and UK and US, UAE भन्छ नि होइन ठाउँ, जुनै कन्ट्रीको नाम लिए नि त्यही हो क्या सबै। त्यही दिन र रात मात्रै अलिकति चेन्ज छ, त्यति होला होला जस्तो लाग्छ है। के गर्नु?
我们从酒店出来2点，你算算吧，你说你这2点都溜达多少地方？
你别说香港小，玩起来也特别累。
嗯，那倒是。
就光坐地铁，那个人流 量比我们大陆上班高峰的人流量
अब घर आइपुग्यो है आमा। अब उत्रिनुपर्छ ल।
啊，
घर आइपुग्यो। हजुर, मैले जिस्केको मात्रै हो।
早上你要赶在7点半之前进地铁，不然的话你 挤都挤不进去，像蚂蚁一样，
भयो भयो, एकछिन घुमौँ न।
什么呀？
太恐怖了。关键是它一个站点可以换多条线。
ए, यो सबै प्लाजाहरू छ क्या।
啊，
这房子高。
गाइजहरू, यहाँको सिस्टम पनि रहेछ है। यसो कानमा लगायो होइन, हेडफोन लगाउनु पर्यो। अनि हेडफोन लगाएपछि चाहिँ यिनीहरूले बताउँदो रहेछ कुन कुन ठाउँ लग्यो भनेर। अनि अब यो नयाँ हेडफोन लगाउनु पर्यो नि, तर आफ्नो कसले पो खोल्ने यो हेडफोन? खोल त कान्छा, यो कहाँ जोड्ने हो? यहाँ हो। ल, हेडफोनको सिस्टम पनि खोल्नै टाइम लाग्यो। कस्तो मजाले हावा आयो माथिबाट, माथि पनि खुल्ला छ। ल, अब यो कहाँ जोड्ने रे? ल गाइजहरू, यहाँ चाहिँ यस्तो सिस्टम रहेछ। कता हौ कानको? त्यसका लागि आन्द्रा भुँडी अनि खोइ कानमा नि।
अलिक च्यातिन्छ ल।
没错，你们
什么东西9块钱？公交车的话是3块7毛钱坐一站，最低地铁是6块钱。
不是我们坐那个地铁，那我们。
भयो, यहाँबाट फोटो खिच्नु मामा। आज बसले ठग्नु ठग्यो। ल ल, एक दुई, त्यो फोन त राख्नु एकछिन। ल, एक दुई, भयो, जाउँ।
ल हेलो, ल गाइजहरू, यो खास चाहिँ अब हामी अर्कोमा हिँडेको थियौँ, त्यहाँ चाहिँ छोटो टाइम भयो कि यस्तो चकमा खुवाइदियो नि त हामीलाई ड्राइभरले, त्यही भएर यहाँ चाहिँ हल्का बनाउँदैछु मैले होइन। अब हामी यो पिङमा चढ्ने हो, कस्तो हुँदो रहेछ। मलाई त डर लाग्छ यति माथि माथि त, त्यही पनि ट्राई। कस्तो मधुरो आएछ त कान्छाको त, कस्तो बिस्तारै हिँड्दो रहेछ।
हेर्दा हेर्दै यहाँ पनि यस्तो मेला लाग्ने बनाइदिएछ कि। हिजो अस्तिसम्म यहाँ समुद्र थियो है, कस्तो छिटो पुरेर कि आमा है। चाइनिजले अब खतमै गर्यो। त्यही भएर ल म पनि गएँ एकछिन, 2 मिनट, कति मिनट, 5 मिनट होला है यो पिङमा। तर कस्तो मधुरो आयो कान्छाकोमा, मेरोमा कस्तो क्लियर आउँछ त, किन हौ गाइजहरू? यहाँबाट मैले लाइभ गरिरहेको छु ल, यहाँबाट लाइभ गरिरहेको छु। सो यहाँ अँध्यारो भएर पनि होला, के गर्नु, दुईवटा हात छ, दुईतिरै भ्याइदिनु पऱ्यो नि है। जता गए बिजी, के गर्नु, यस्तै भयो बिजी मान्छेहरू। ल आमा यहाँ फोटो नखिच्नु। बच्चाहरूको लागि मात्रै ठिक रहेछ, के गर्नु, सबै बिमारी भइरहेछ बच्चाहरू पनि। त्यो कता हो टिकट काट्ने ठाउँ चाहिँ? भाइहरूले टिकट काट्दैछ। अब यहाँ चाहिँ कति मिनट हो? लास्ट मजाले नै छेकाइदिन्छ यार चाइनिजहरूले है। यो खाते चाइनिजहरूले यस्तो मिठो झुकाइदिन्छ कि हङकङ टुर भनेर बोलाउँछ लास्टमा। अब यहाँ त गाना बजाएर रहेछ, म्युट राखिदिन्छु ल। गीत बजाइरहेछ कि यिनीहरूले, अब के गर्नु, ठिकै छ, कपिराइट आउँछ नि। टिकट काटेर लिएर आउने हो, म यता बस्छु। ल अब हामी पिङमा चढेको देखाउँछु ल। सो यस्तो पनि हुँदो रहेछ, के गर्ने के गर्नु, ल्याउनु त सबैलाई ल्याउनु मन थियो नि, तर अहिले सिजनै त्यस्तो भएर बच्चाहरू चाहिँ निस्किनु पाएन घरबाट। अनि त्यही भएर म चाहिँ कान्छा भाइ अनि आमालाई लिएर आएको छु है। यो चाहिँ सेन्ट्रलको एआई के हो, एआईको पिङ छ नि यहाँ ठुलो। आज यसमा चढ्ने हो। अहिलेसम्म हामी पनि चढेको थिएन, त्यही भएर चढी हेर्छु कस्तो हुँदो रहेछ होइन, जस्ट ट्राई। ल यो पिङमा म आज चढ्ने हो है। बसले त एक राउन्ड लाएर उ गरिदियो, बसकोले त हामीलाई छक्कायो, यो पिङकोले त छक्काउँदैन होला सायद। हे भगवान, बहुत मकै छपाएको जस्तो के भन्नु। अब मलाई कहाँ साह्रो साह्रो बोल्नु आउँदैन त, त्यही भएर के गर्ने त नि। ठिकै छ, योभन्दा साह्रो पनि बोल्नु हुँदैन कि, फेरि मेरो साउन्डले फेरि सबैतिर छेकिदियो भने के गर्ने, त्यही भएर थोरै बोल्ने। ल कताबाट आउनुपर्ने? भोक लागिसक्यो? भोक त के लाग्छ यार, म त भोक त लागेको छैन। ल गीत बजाएको छ त्यहाँ, म्युटमा राख्छु ल। त्यहाँ गीत बजाएको छ कि म्युटमा राखेँ, सबैतिर भ्याउनु पऱ्यो नि यता कान्छाको। यो गाना हुन्छ र यहाँ म्युट पो होइन भन्नाले कपिराइट आउँछ होला।
ए सबै हुन्छ।
म
मन पराएको गाना सबै हुन्छ। लाउनु लाउनु आउनु माथि गएर खिच्नु।
हो। ल हेलो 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 गाइजहरू, यस्तो तल चाहिँ म चाहिँ हेर्न सक्दिनँ है, र पनि मैले भिडियो गर्दैछु, धेरै त होइन।
ওটা কত কিলোমিটার?
यस अब यो पिङमा फर्स्ट टाइम यो बिल्डिङको बराबर लाग्दो रहेछ कि, मलाई चाहिँ अलिक रिङ्गटा लाग्यो, म चाहिँ सक्दिनँ।
আমি
प्लेनबाट नि यतिको देखिँदैन है।
जति पनि ब्याङ्कहरू यी मात्रै छ क्या आमा, प्रायः सबै भन्ने मैले ब्याङ्किङ अफिसर सबै यता छ क्या।
ए यस्तो
ওটা তো দাঁড় করা রাখবে।
आमा यस्तो तल है, ल
বসা রেখেছে
यस्तो छ है गाइजहरू।
সুযোগ দিছে না তোরে?
एआइएको यस्तो अर्को पिङबाट खिचेको है मैले आजको भ्लग, त्यही भएर
সিটের সিস্টেম না, ওরা ওরা ওটা ওটা ছিল ওরা এই জন্য ওটা সেকেন্ড রাউন্ডে তোর একটা সুযোগ দেয়।
रोक्यो त यहाँ।
লোক থাকছে না, প্রথম রাউন্ডে কিন্তু কোনো লোক নেই নাকি?
केही हुँदैन। यो यत्रो यत्रो देख्नुहुन्न रडहरू त्यत्रो। अनि हामी त केही पनि होइन, हामी त कति 80 केजी पनि छैन अहिले त, 60-70 केजीको मान्छेलाई थाम्नु सक्छ।
भयो ल
एकछिन अलिकति ल, म चाहिँ बाहिर हेर्नु सक्दिनँ, जस्तो अलिकति मात्रै खिचेको छु बाहिर पनि।
মানে আইকনিক।
त्यो अघि मैले बाहिरबाट खिचिहालेँ है, त्यही भएर म एकदम डर्छु छु। आँट त्यो हाम्रो भाइहरू छ, डराउँदैन कि उनीहरू चाहिँ, त आमा पनि डराउनु भएन।
ডিজাইনটা কি বসে খুব বেশি কষ্ট
जस्तो भए पनि मेरो भ्लगलाई साथ दिनुहुन्छ तपाईँहरूले है, लाइक एन्ड के भन्छ सब्सक्राइब गरिदिनु होला, अघि बढाइदिनु होला।
এটা আগে लो।
ल ल, हेलो हेलो गाइजहरू, यहाँ के भन्छ एआइएको मेला पनि हामीले हुन त सबै थोक छ भित्र, हामी चाहिँ सर्टकटमा यो पिङ खेल्यौँ होइन। जस अब चढेको थिएन, आज चढौँ भनेर चढियो। अनि यता गुङ्गा बस नाङ्गो बस त्यसमा पनि चढेको, त्यसले त फेरि ड्युटी गरेको वरिपरि घुमाइदिएर सेकेन्ड खुवाइदियो कि हामीलाई। र पनि ठिकै छ, केही छैन, घुम्यौँ, एक राउन्ड लगायौँ, आयौँ। आजको छुट्टी यति नै हो हाम्रो। सब यहाँ चाहिँ एउटा चटपटे दोकान कमी रहेछ होइन, त्यो पनि छिटै पुरा हुन्छ। अनि यहाँ चाहिँ के सिउमाई ससेसहरू के छ यहाँ चाहिँ? के मागेको कान्छा? के मागेको?
सिउमाई।
सिउमाई मात्रै? ल त्यसो भए सिउमाई खानु रे, सिउमाई खानु त टक्क खानु मन लागेको थियो होइन, ठिकै छ, त्यही भए पनि सिउमाई खाने। अब छुट्टी सकिन्छ हाम्रो। लाटा लाइभ राखेको छु, लाठी लाइभ, लाठी के गर्नु अब, लाइभ राख्नु मनपर्छ, तर यता पनि गीत यता पनि गीत, अनि धेरै कपिराइट आएको भएर चाहिँ अब म्युटमै राख्छु प्रायः मेरो लाइभहरू चाहिँ। त्यही भएर लाठी लाइभ आयो भने लाठी लाइभ आयो भन्नु, अनि म्युट मात्रै हुन्छ कि है गाइजहरू।
दुईटा पोर्सन।
सिउमाई।
खै एउटा उयो यस्तोमा
ल खाऊँ न। इ खै पिरो।
Give me one more.
पिरो। ल आजको घुमघाम चाहिँ हाम्रो सर्टकटमा छोटो मिठो भयो है। अनि आमा कस्तो लाग्यो हजुरलाई? भन्नाले हुन्छ नि अब अलिक
एकदम राम्रो लाग्यो, छोरी ज्वाइँसँग घुम्न आएको।
अलिक अब लामो नै लान्छ होला, घुमाउँछ होला, लामो यता यता घुमाउँछ होला यहाँदेखि भनेर खास चाहिँ चढ्यौँ तिनजना, तर लास्टमा त एक राउन्ड लाउने बित्तिकै त्यहीँ के जहाँबाट लग्यो यसो लगाएर ल्याइदिइ पो हाल्यो, ठुइक्क पारेर के घुमाएर त।
भयो भनेको।
अनि त्यस पछाडि हामी चाहिँ अनि आएर फेरि लास्टमा पिङ पनि खेलौँ। पिङमा फेरि लग्यो मासतिरै, फेरि माथि नै लग्यो, लामै माथि, त्यो कतिवटा लामो लामो कोठा माथि नै पुऱ्यायो कि, त्यही भएर हेर्नु त सकिनँ, त्यही पनि चढेँ, तल हेरिनँ, माथि माथि हेरेँ। अनि तिनजना चढेर सकेर यहाँबाट चाहिँ मैले लाइभ गरिरहेको छु है गाइजहरू। यसो त्यही भएर लाइभ पनि जाँदैछ। अनि यहाँबाट चाहिँ थोरै खिच्दैछु मैले चाहिँ भाइकोबाट होइन। जसो तसो भए पनि ट्रेनिङमा आउँदैछ, कस्तो हुन्छ होला यसो आँखा लगाइदिनु होला, राम्रो लागे नलागे कमेन्ट सेयर गरिदिनु होला भनेर म भन्न चाहन्छु।
तपाईँले खाने भएन।
यस्तै छ
म रातभरि त भोकै बस्छु।
है।
भयो, हिँड्दै जाऊँ कि अब
सो गाइज अब सी साइड,
साइड हेर्दै जाऊँ?
हिँड्दै
सी साइड हेर्दै जाने रे। अब ए साइड सक्यो, बी साइड सक्यो, अब सी साइड है। तिम्रो जता पनि के हो रुन्छ मात्रै यार, चाइनिज गीत के चाइनिज। सो यो लाइभ भयो, यो मेरो भिडियो भयो। ऊ यता गरेछ मेरो कपी आउँछ जस्तो लाग्यो। अब हामी यहाँबाट चाहिँ सी साइडबाट हिँड्दै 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 जाने हो। बल्ल आइपुगेँ घर है गाइजहरू। यस्तो गर्मी भयो कि आमा हिँडेर आउँदा त यस्तो ग्लो नै आयो त रहेछ। ल गाइजहरू, अब घर आइपुगेँ ल।